ल हामीलाई चाहिँ नेपाल सरकारले हामीले के अरे 3 लाख तिरेर चाहिँ हामीलाई 30,000 दियोस् न, कोही पनि जनता चाहिँ बाहिर बसेर यत्रो दुःख कष्ट खोप्नु पर्दैन क्या।
देशको हालत हेरेर चाहिँ अब बाहिर सकेसम्म देश अब यो मिडल इस्टतिर अब गल्फ कन्ट्रीमा भयो भने अब म्याक्सिमम् 3000देखि माथि स्यालेरी भयो भने आफ्नो फ्यामिली लगेर बसेको त्यही ठिक लाग्छ अहिले चाहिँ।
तर आफ्नो आमा भनेको आमा हो, झुत्रे आमालाई चाहिँ आमा मेरो आमा होइन, परतिरको आमालाई चाहिँ हाम्रो आमा भन्न मिल्दैन क्या।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म आकांक्षा धामी। आज हामीले केन्द्रबिन्दु विशेष अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देश छाड्न हातमा राहदानी र काँधमा परिवारको मात्र होइन, देशको अभिभारा बोकेका युवाहरूसँग कुराकानी गरेका छौँ।
हामीले जिताएर चाहिँ माथि पुर्याएको मान्छेले हामीलाई सोध्दैन भने चाहिँ नेपालको मायाप्रति हाम्रो भित्र छ होइन। जस्तै भन्छ नि एउटा गीत पनि छ नि, बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। त्यो भनेर आउँदा पनि हामीले जिताएको मान्छेले हामीलाई सोध्दैन भने उनीहरूलाई सोचेर के गर्नु? ल देशप्रतिको माया छ, तर भनेको यहाँ बसेर चाहिँ हामीलाई चाहिँ के हामी 60-70 हजार कमाउँछौँ भने त्यो यिनीहरूको यहाँबाट चाहिँ हामीले माहौल यहाँ बनाउनु पऱ्यो नि त। हामी भनेको 3 लाख तिरेर त्यहाँ जान्छौँ। ल हामीलाई चाहिँ नेपाल सरकारले हामीले के अरे 3 लाख तिरेर चाहिँ हामीलाई 30,000 दियोस् न, कोही पनि जनता चाहिँ बाहिर बसेर यत्रो दुःख कष्ट खोप्नु पर्दैन क्या। तर आफ्नो आमा भनेको आमा हो, झुत्रे आमालाई चाहिँ आमा मेरो आमा होइन, परतिरको आमालाई चाहिँ हाम्रो आमा भन्न मिल्दैन क्या। त्यो भनेको यहाँको सरकारले चाहिँ बुझ्नु पऱ्यो कि नत्र भने किन आन्दोलन गरिरहेको छन् भनेको त्यो आन्दोलन चाहिँ किन गरिरहेको छन् त्यसलाई चाहिँ जरेदेखि उखेलेर फ्याँक्नु पऱ्यो कि यहाँ चाहिँ माहौल नहोस् कि भोलिका युवाले चाहिँ भनेको म यता जान पाइनँ अनि यसलाई चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने माहौलै नबनाइदिउँ न। माहौल नबनाइदिनु भने त्यसले त्यो त्यस्तो अकालमै ज्यान गुमाउनु पर्ने थिएन क्या। गाउँमै गएर कृषि गरेर खसी नै पालेर बस्छु भन्दा नि छ होइन, सम्भावना छ। तर चाहिँ किन छैन भन्दाखेरि चाहिँ अब बाहिरबाट सब्जीहरू केही आइरहेछ, इन्डियाबाटै आउँछ होइन, तर त्यो माहौल भनेको हाम्रा माथि बस्ने राज्यमा बस्ने मान्छेहरूले चाहिँ बनाउनु पर्यो।
जुन देशमा एउटा युवाले अथवा देशको नागरिकले एउटा केही गर्छु यताउता त्यस्तो कुराहरू उठाउँदाखेरि कान नसुन्ने अनि कुनै पनि अप्रिय घटना घट्दा चाहिँ अनि यस्तो हो भन्ने खालको एउटा चाहिँ त्यो ह्याबिट छ होइन सरकारको। त्यो देशमा केही गर्ने हिसाबले हेर्दा चाहिँ देशको अवस्था हो मेन चाहिँ होइन। अब केही गरौँ, अब चाहिँ विदेश नगई अलिकति लगानी गरेर केही गरौँ भन्यो भने पनि हामी जस्तो मान्छे सर्वसाधारण मान्छेले चाहिँ एकदम ठुलो पहुँच लिएर चाहिँ केही गर्छु भन्ने आँट राख्नुपर्छ होइन। विदेश नगई नहुने। नेपालमा पनि अब महँगी त्यस्तै छ होइन, हरेक कुराले चाहिँ एकदम गाह्रो बनायो। अब देशको स्थिति नै यस्तो भएर हो खासमा होइन। देशमा राजनीतिक स्थितिले गर्दाखेरि चाहिँ अब हामी जस्तो युवाहरू विदेशिनुपर्छ धेरै। त्यसैले गर्दाखेरि यस्तो घटनाहरू घट्नुको कारणै राजनीतिक हो मेन चाहिँ होइन। राजनीतिक पार्टीहरूको चाहिँ एकापास मेलमिलाप नभएर चाहिँ अब देशको विकास हुन नसकेर अब हामी जस्तै युवाहरू विदेश जानुपर्ने अवस्था होइन। त्यो भएपछि अब आन्दोलन नगरी नहुने त्यस्तो भएको छ। त्यस्तो घटनाहरू योभन्दा पहिला पनि घटेको हो, अहिले पनि घट्छ, पछि पनि घट्ला होइन, त्यस्तो छ।
जस्तै हजुर जुन देश जाँदै हुनुहुन्छ त्यही देश जानको लागि हजुरभन्दा अझै उमेरले पनि सानो हुनुहुन्थ्यो होला, 23 र 24 वर्षको दुईजना युवाहरूले चाहिँ ज्यान दिनु पर्यो नि।
हो हजुर,
जस्तै हजुरको पनि जसरी सपना देखे हामीले देख्छौँ नि, विदेश जाने परिवार पाल्ने उहाँहरूको पनि एउटा सपना थियो होला, त्यहाँ माग्न त्यही सपना पुरा गरौँ भनेर जानुभयो, तर उहाँहरू अस्ताउनु पर्यो होइन।
हो नि,
यसलाई चाहिँ एउटा हजुर एउटा युवा भएको हुनाले के भन्नुहुन्छ सरकारलाई, विशेष गरी यो घटनालाई लिएर चाहिँ?
हो नि। अब यस्तो घटना चाहिँ खासमा भन्ने हो भने अब कहिले नदोहोरिनु पर्ने हो होइन। यहाँभन्दा अगाडि पनि यस्तो घटनाहरू घटेछ, कहिले नदोहोरियोस् भन्ने हाम्रो चाहना नै हो। अब सरकारले यसलाई कसरी हेर्छ भने चाहिँ अब यस्तो घटना भइसकेपछि मात्रै चाहिँ सरकारले कान उठाएर हेर्ने अवस्था छ होइन। जहाँ पनि पहिला म हिजोको कुरा पनि अब योभन्दा पहिला पनि त अब उनीहरूले पनि त हामीलाई पनि यो फर्म भर्ने मेन त अब फेरि फर्म भर्न पाउने भन्ने विषय लिएर हो होइन।
अब हिजोकै कुरा गर्ने हो भने
अब त्यो कुराहरू अब यस्तो घटना हुनुभन्दा अगाडि उठेको कुराहरू पनि सरकारले नसुनिकन यो घटना भइसकेपछि चाहिँ अनि सरकारले सुन्ने जुन प्रवृत्ति छ होइन।
देशको हालत हेरेर चाहिँ अब बाहिर सकेसम्म देश अब यो मिडल इस्टतिर अब गल्फ कन्ट्रीमा भयो भने अब म्याक्सिमम् 3000देखि माथि स्यालेरी भयो भने आफ्नो फ्यामिली लगेर बसेको त्यही ठिक लाग्छ अहिले चाहिँ। सबैको फ्यामिली प्रब्लमै हुन्छ। अब यहाँनिर अब कस्तो भने अब काम छैन, अब काम पाए हार्ड काम हुन्छ, सेलरी हेऱ्यो थोरै हुन्छ, अब खाना बस्न पनि पुग्दैन भनेपछि त अब यहाँ बसेर काम छैन। जस दुबई जानु लाग्यो अब कामको सिलसिलामा रोजगारीमा। अब नेपालमा अब केही कामसाम केही पनि छैन। अब हाम्रो गभर्मेन्ट अब सबै करप्सनै करप्सन त छ नि, अब करप्सनले भरेको देश छ होइन। अब परिवार छोडेर पनि त्योभन्दा अगाडि पनि गएको हो, एकचोटि गयो।
पहिलोचोटि हो कि योभन्दा अगाडि पनि जानुभएको थियो?
जस ठिकै छ, अब जहाँसम्म लाग्छ अब हुन त अब आफ्नो देशको त माया त लाग्छ होइन। अब परिवार छोडेर जानुपर्ने हुन्छ। अब सडनली अब हाल अहिले देशको हालत हेरेर चाहिँ अब बाहिर सकेसम्म देश अब यो मिडल इस्टतिर अब गल्फ कन्ट्रीमा भयो भने अब म्याक्सिमम् 3000देखि माथि सेलरी भयो भने आफ्नो फ्यामिली लगेर बसेको त्यही ठिक लाग्छ अहिले चाहिँ, हाल अहिले देशको हालत हेरेर चाहिँ।
जस्तै हिजोकै कुरा गरौँ न होइन, दुईजना युवाहरू त्यो 23 र 24 वर्षको युवाहरूले चाहिँ नेपालमा रोजगारी पनि छैन, कुनै अवसर दे भनिरहँदाखेरि ज्यानै दिनु पर्यो होइन।
हजुर,
यो घटनालाई चाहिँ एउटा व्यक्तिगत रूपमा यहाँले कसरी लिनु भएको छ यो कुरालाई, के भन्नुहुन्छ?
अब यसको लागि चाहिँ अब किनभने अब हामीले नि अब देश राम्रो राम्रो होस् भनेर अब हामीले गभर्मेन्टलाई हामीले एउटा जस्ट मागेको होइन। अब त्यो जस्ट माग्दाखेरि नि अब गभर्मेन्टले अब डाइरेक्ट अब त्यस्तो अब अर्डर दिन नआउने हो। अब किनभने कुनै पनि देशमा नि अहिलेसम्म वर्ल्डमा पनि डाइरेक्ट फायरिङ हान्ने उ त आउँदैन स्टुडेन्टहरूलाई, हो कि होइन भन्नु न। अब त्यही अब सकेसम्म त्यो कस्तो हुन्छ, त्यो कुन गोली हुन्छ, रबरको गोलीले हान्ने त्यस्तोसम्म हुनै पर्ने हो, तर बुलेट युज गर्नु नहुने हो। त्यही हो, अब के भन्छ र अरू त अब।
जस्तै यहाँ पनि आफ्नो परिवारको लागि पाल्नको लागि परिवार छोडेर जाँदै हुनुहुन्छ, उहाँहरू पनि एकजनाको त बाबा पनि हुँदो रहेनछ, एकजनाको भएन अशक्त, यस्तो एउटा उहाँहरूको पनि सपना थियो राम्रो अब अलिक पैसा कमाउने देशमा जाउँ अब भनेर अवसर माग्नु भएको हो होइन।
हजुर हजुर,
यो त अब अलिकति यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? नेपालीहरू चाहिँ अब हामीले सुनि पनि रहेको छौँ कोरिया लगायत अरू देशमा दिनु मरेर पनि रहेछ होइन, जानु पाऊँ भनेर पनि गइ पनि रहेको छ। यो सबै चाहिँ के हो त, यहाँले कसरी जज गर्नुहुन्छ यहाँले?
अब जज त अब के जज गर्नु र अब, किनभने अब बाध्यताले जानुपर्ने भएर छ। अब जज गरेर अब हामीले अब जति जज गऱ्यो नि अब गभर्मेन्ट नसुनेपछि अब त्यो हाम्रो अब कुरा नै अब नसुन्ने भयो त्यो अब केलाई गर्नु भन्नु। त्यही भएर अब सबैजना बाहिर जानुपर्ने बाध्यतै भयो क्या। सबैको फ्यामिली प्रब्लमै हुन्छ। अब यहाँनिर अब कस्तो भने अब काम छैन, अब काम पाए हार्ड काम हुन्छ, सेलरी हेऱ्यो थोरै हुन्छ, अब खाना बस्न पनि पुग्दैन भनेपछि त अब यहाँ बसेर काम छैन।
नेपाली त्यस्तै होला 30,000। हामी गर्न त घर कमाउँछौँ होला, अब काम छ हातमा, सिप छ, कमाइन्छ कमाउनु त, तर त्यो सिप अनुसार काम पाइँदैन नि त, त्यही त हो। त्यसैको काम नपाएपछि यसै नि विदेश त जानु पर्यो। नेपालमै केही हुने भए त नेपालमै बसेर गरौँ भन्ने हुन्थ्यो नि। अब नेपालमा चाहिँ अब 2-4 लाख लगानी गऱ्यो, केही व्यवसाय गरौँ भने अब त्यस्तो ठाउँ छैन नि त। ठाउँ नभएपछि बाध्यताले पनि जानुपर्ने हुन्छ।
जस्तै हिजो भर्खर बालकुमारीमा पनि इपिएसको लागि आन्दोलन गर्दै आउनु भएको दुईजनाको पनि अब निधन भयो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर हजुर।
देशमा रोजगारको अवसर पनि छैन अनि विदेश जान्छु भन्नेहरूलाई पनि माहौल छैन, कसरी लिनु भएको छ यसलाई?
यसलाई अब यस्तो हुन्छ, अब आफआफ्नो यस्तो उसको कुरो हो, कसैको अब घर परिवारको समस्या कुरा हुन्छ, त्यसको लागि नै जानै पर्ने हुन्छ विदेश त।
हजुर चाहिँ के को लागि?
म चाहिँ स्कोप होल्डिङको हेल्परमा जान लागेको छु, त्यही हो।
जस्तै विदेश जानु परेको छ, नेपालमा रोजगार छैन, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब के भन्ने, अब सरकारले गर्ला र चाहिँ हामीले अघि बढाउँला भन्ने केही छैन, रोजगार छैन। रोजगार नभएपछि यसै पनि विदेश त जानु परेको नि।
कति कमाउनुहुन्छ यहाँले महिनाको उता साउदीमा कति कमाउनुहुन्थ्यो योभन्दा अगाडि
यहाँभन्दा अगाडि खासै कमाइ थिएन, नेपाली त्यस्तै होला 30,000।
पहिला?
पहिला बढी नै थियो।
अनि जम्मा नेपाली 30,000 कमाउनको लागि घर परिवार, हजुरको घरमा को को हुनुहुन्छ परिवारमा?
मेरो घरमा हुनुहुन्छ मम्मी हुनुहुन्छ, श्रीमती, बच्चा दुइटा हुनुहुन्छ।
अनि 30,000 पैसा कमाउनको लागि आफ्नो परिवार अनि देशै छोड्नु पर्दाखेरि त फेरि धेरै पैसा पनि होइन, 30,000 मात्रै।
होइन, त्यो अब यस्तो हुन्छ, अब कम्पनी हेरेर हुन्छ त्यो। अहिले हाललाई 30,000 भन्नुहुन्छ, अब त्यहाँ गर्दै जाँदाखेरि त्यहीँ सेट हुन पाइयो भने हामी ज्यान परिवार पाल्न सकिन्न नि त, त्यही हो नि मेन त।
त्यही भएर 30,000को लागि भए पनि केही भएन, तर पछि बढ्ला भनेर।
हजुर, बढ्दै जान्छ त्यो हो, कम्पनी अब हेरी हेरी हुन्छ। पहिला पनि गएको हो, बुझिरहेछौँ।
जुन युवाहरूलाई सरकारले देशमै बस, हामी रोजगारी दिन्छौँ, विदेशमा बगाउने पसिना यही बगाऊ, तिम्रो परिवार पालिदिन्छौँ भन्न सकेका छैनन्। तर ती युवाले रेमिट्यान्स भित्र्याउलान् र आर्थिक समृद्धिको नारा लगाउला भनेर बसेको छ सरकार। हामीले तिनै युवाहरूसँग कुराकानी गरेका छौँ। वैदेशिक रोजगारीमा जान लागेका युवाहरूको देश चलाउनेहरूसँग त्यति ठुलो माग पनि छैन। उनीहरू भन्छन्, हामीलाई अवसर दिनुस्, विदेशमा भन्दा मन लगाएर काम गर्छौँ, तर हाम्रो परिवार भोको रहनु भएन। युवा जनशक्ति भनेका देशका बलियो आधार हुन्। यो देश बनाउन कसैले सक्छन् भने ती युवा जनशक्ति नै हुन्। युवाकै भरमा परिवार अड्केको हुन्छ। परिवार पाल्नु भनेको देशको सहारा बन्नु हो। एउटा परिवार पाल्न युवाहरूले सात समुद्र तर्नु परेपछि यो देश कसको लागि बनाउँछौ सत्ता अगाल्नेहरू? हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। तपाईँ केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।